मेरा शुभचिन्तकहरू सबैजनालाई नमस्कार है, मेरो नमस्कार, सानो अभिवादन साथै आजको यस मेरो नयाँ भ्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म ठ्याक्कै बारीबाटै सुरु भ्लग स्टार्ट गरिरहेको छु नि त साथीहरू। OMG साथीहरू, मेरो त 10% ब्याट्री पो देखायो त हौ। This is ripe mango guys है, यो चाहिँ पाकेको आँप हो। अनि अब सो है, अब यो सिजन त प्रायः साथीहरू अनि आँपको सिजन हो, जताततै जताततै होइन। अनि यो फलफुलहरूमध्ये होइन, फलफुलको राजा भनेर चाहिँ कुन फललाई चिनिन्छ भन्दाखेरि साथीहरू ख्याल गरिराख्नु ल साथीहरू, जानिराख्नुहोस् है। फलफुलको राजा भनेर कुन फललाई चिनिन्छ भन्दाखेरि आँप है साथीहरू, आँप। अनि अर्को फलको बारे पनि जानिराख्नु साथीहरू। अब नेपालको राष्ट्रिय फल भनेर कुन फललाई चिनिन्छ भन्दाखेरि नि साथीहरू, त्यो त हामीलाई कतिपयलाई थाहा नहुन सक्छ है, कतिपयलाई त थाहा पनि होला, प्रायः जिके हुँदै सोधिराखेको हुन्छ। अनि नेपालको राष्ट्रिय फल भनेर चाहिँ सुन्तलालाई चिनिन्छ। तर सुन्तलाको सिजन चाहिँ नि साथीहरू मलाई अलिकति अचम्म लाग्छ क्या, त्यो चाहिँ अलिक होइन यो यतिखेर चाहिँ हुनुपर्ने क्या होइन, एकदम गर्मीमा। तर त्यो चाहिँ प्रायः के हुन्छ, विन्टर सिजन एकदम चिसो भएको बेला खानुपर्ने हुन्छ साथीहरू। त्यो चाहिँ कस्तो अलिक मलाई अचम्मै लागेको। अनि अर्को नेपालमा मात्र पाइने फल लप्सी हो। अनि सो साथीहरू मैले चाहिँ होइन आँप पनि खाइसकेँ, अब आँपको टेस्ट पनि लिइसकेँ नि त। अनि फेरि अब के भन्दाखेरि साथीहरू आज चाहिँ मैले ठ्याक्कै मर्निङ टाइमबाट पनि होइन, ठ्याक्कै अब कति बिहानको समयबाट मात्र भ्लग स्टार्ट गरौँ भन्ने हो क्या साथीहरू। सो अनि मैले चाहिँ अहिले जुन एउटा हिजोको भिडियो अपलोड गरेको थिएँ नि साथीहरू, अनि जहाँ त्यो एउटा सुँगुर चारो खोजेको भिडियो थियो नि हो, त्यहाँदेखिको त्यस पछाडिको कामदेखि मैले कन्टिन्यू भिडियो यस भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि अब के भन्दाखेरि हाम्रोमा त यस्तो पनि हुन्छ नि त साथीहरू। अनि के त भन्दाखेरि साथीहरू अब यो बिहानै पार्नुपर्ने थियो यो रक्सी होइन। अनि अब हिजो पाहुना खान जाँदा त साथीहरू बिहान आउन भ्याइएन, अनि बिहान आउन नआउँदाखेरि त अब रह्यो। अनि त्यही भएर के यहाँबाट कोइला लैजान, त्यो कोइलाहरू झिकेर लैजाऊ उयो। अनि सो साथीहरू त्यस्तै हो जिन्दगानीमा, अब गाउँले जीवन होइन, गाउँले जीवन अब दुःख नगरी केही हुँदैन। अब त आगो फुकिदिएँ। अनि साथीहरू सबैभन्दा पहिला त अब मेरो घरमा चाहिँ होइन रक्सी चाहिँ बन्छ है साथीहरू, रक्सी बन्छ, जाँड बन्छ। अब के गर्दाखेरि यसो अब यो घरमा चाहिँ चल्दैन, अनि हाम्रो घरमा पनि सेलिङ चाहिँ हुँदैन, बेच्दैनौँ। तर यसलाई चाहिँ डाइरेक्ट हामी पार्ने बित्तिकै पठाइदिइहाल्छौँ। तपाईँहरूलाई थाहा छ नि त होइन, योभन्दा अगाडिको भ्लगमा मैले अब रक्सी ठेक्का चाहिँ कहाँ लान्छु भन्दाखेरि जुन एउटा दमकको होइन यहाँलाई मैले देखाइसकेको थिएँ, जुन एउटा गोल्डन ला के पो भन्नु साथीहरू, मैले त दमकको त्यो एउटा जेसिस चोक थियो छ नि होइन, त्यो गोल्डन गेट हो, त्यो साइडमा अस्ति मैले यहाँलाई सो गरेको थिएँ नि। अनि हो त्यहाँ हामी डाइरेक्ट लान्छौँ। अनि अब बिहानको काम रहेको थियो, अनि साथीहरू अब आज फाइनली गरिहालौँ भनेर मैले चाहिँ अब एक बार चाहिँ पारेँ। अनि बिहान चाहिँ हाम्रो मिसेसले बनाएको रहेछ। अनि सो साथीहरू बिहान चाहिँ मैले कहाँ अब धान लानुपर्ने छ क्या मिलमा। अनि सो साथीहरू त अब अस्ति मैले मिलमा चाहिँ बिहान चाहिँ धान पिसाउँछ साथीहरू होइन, बिहानदेखि 12 बजीसम्म। अनि अब 12 बजी त भ्याउँदिनँ, किन भ्याउँदिनँ भन्दाखेरि अब मेरो स्कुल हुन्छ नि त, अनि स्कुल हुन्छ, त्यही भएर साथीहरू बिहानको धान लान्छ। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ अगाडि नै चाहिँ पार्दैछु। अनि सो साथीहरू अहिले चाहिँ म कहाँ जाँदै, अनि ठ्याक्कै म अहिले गलीमा छु साथीहरू। अनि अहिले OMG कति धेरै फोहोर रहेछ हौ। अनि सो साथीहरू अब चाहिँ म ठ्याक्कै अब सुन्दरीलाई घाँस काट्न जाँदैछु, किनभने अब हिजो म थिइनँ, अनि सुन्दरीलाई हिजो त घाँस जिरै भयो होला क्या। फेरि सुन्दरीको कम्ता मात्तिएको छ साथीहरू, सुन्दरी घाँस खानै पो मान्दै छैन त आजभोलि त, किल्चेर किल्चेर। अनि ए साथीहरू तपाईँहरूलाई के अरे सुन्दरी त मैले अस्तिको भ्लगमा देखाएको थिएँ। अनि सुन्दरीको आज हालखबर कस्तो छ होइन, ऊ चाहिँ के सुन्दरी चाहिँ के गर्दैछ। अब यहाँ हेर्नु न कम्ता मिठा सेनी भएको छ साथीहरू, घाँस किल्चेर। अब म तपाईँहरूलाई सुन्दरी देखाउँछु ल। यहाँ हेर्नु है, यसको बेहोरा छैन। ए आजभोलि त भुँडी हतपति उकास्दिनँ पो त। यता हेर, ए वाइ यता हेर त, ए यहाँ छ। अनि अब भुँडी त खाली छ त। अनि सो साथीहरू सुन्दरी पनि हेरिहाल्नु भयो। अब सुन्दरीको लागि चाहिँ म घाँस काट्न जाँदैछु हेर्नु। अनि टाढोबाट हेर्दा हेर्नु त साथीहरू सुन्दरी त अगाएको रहेन रहेछ, त्यही भएर अब उसको लागि अनि घाँस काट्न जाँदैछु नि त। अनि फेरि आजभोलि त यति धेरै मिठा सेनी भएको छ कि यति धेरै मिठा सेनी भएको छ। अस्ति हरियो नहुँदा त जस्तो पनि त्यस्तै हो, जस्तो पायो त्यस्तै काँसहरू सबै मङरङ मुङरुङ गामरङ गुमरङ खान्थ्यो नि त। अहिले त मातेर सबै किल्चेर किल्चेर साथीहरू। अब अझ चाहिँ के छ भन्दाखेरि अब अहिले त घाँस जताततै घाँस छ नि त। अब अलिक पानीहरू परेपछि त एकदम समस्या हुन्छ साथीहरू। अनि त्यतिखेर चाहिँ अब टेन्सन हुन्छ होला क्या, अनि चाहिँ के खान्छ। अनि सो साथीहरू अब चाहिँ म ठ्याक्कै घाँस काट्न जाँदैछु। अब घाँस पनि हाम्रो त तपाईँहरूलाई थाहै छ नि होइन, अस्तिको मैले भ्लगमा देखाएको थिएँ, तर घाँस काटेको सिन चाहिँ देखाइनँ अस्तिको भिडियो। किन गरिनँ भन्दाखेरि चाहिँ अब क्यामेरा समाइदिने मान्छे पनि भएको थिएन। अनि आज चाहिँ ठ्याक्कै यही घर छेउकै सिमलबारी खेतमा चाहिँ म घाँस काट्छु अनि यहाँको भिडियो पनि बनाउँछु साथीहरू। अब त्यस्तै हो जिन्दगानीमा होइन। अब ओह हेर्नु त साथीहरू, यति धेरै यति धेरै घाँस पोलेर यो के अरे सिमलबारी त बिग्रिरहेछ नि त, मुसा लागेर कहाँबाट पो काटौँ भइरहेछ। अनि पहिला यहाँको काट्छु। अनि सो साथीहरू त्यस्तै हो जिन्दगानीमा। अब गाउँमा बसेपछि दुःख गर्नै पर्यो होइन। गाउँले जीवन अब सुखले आरामले बसेर खाउँ, खानु त मन लाग्छ नि साथीहरू, के गर्नु गाह्रो छ, को पनि समस्या हुन्छ। अनि त्यही भएर साथीहरू अरू चाहिँ ठिकै हो कि साथीहरू, अब यताउति हिँड्न त मन लाग्छ। अनि वस्तुभाउ पालेपछि चाहिँ हिँड्न पुरा बाटै बन्द हुँदो रहेछ क्या साथीहरू। अब यताउति हिँड्दा पनि ला वस्तुभाउ के भयो कि, फुस्केर कसैको बाली खायो कि बेरियो कि झुन्ड्यो कि भन्ने हुन्छ क्या साथीहरू। गाउँले जीवन भनेको त्यस्तै त होला नि। अनि यसो साथीहरू एउटा गीत पनि छ नि गाउँलेको, हे गाउँले हुँ म गाउँले हजुर, हे यो गाउँको म गाउँले, गाउँले हुँ म गाउँले हजुर, हे यो गाउँको म गाउँले, माया गरी सबले मलाई बोलाउँछ नि नौले, माया गरी सबले मलाई बोलाउँछ नि नौले, हे बोलाउँछ नि नौले, हजुर बोलाउँछ नि नौले, गाउँले हुँ म गाउँले हजुर, हे यो गाउँको म गाउँले भन्दै नि साथीहरू यो गीत छ नि होइन, सुन्नुभएको छ। अनि जुन एउटा नेपाली कथानक चलचित्र गाउँले यहाँले हेर्नुभएको थियो होला होइन, जसमा चाहिँ अब नायक राजेश हमाल अनि विपना थापा, दिपाश्री निरौला अनि को को थियो भिलनमा, सुनिल थापा, एकदम राम्रो थियो। अनि गौरी मल्ल, मलाई चाहिँ एकदम राम्रो लाग्छ है यो मुभी साथीहरू। अनि अझै यो गीत, अनि यो गीतमा त कभर भिडियो बनाउन कस्तो रहर लाग्छ साथीहरू जिन्दगानीमा, तर के गर्नु है, मसँग अब मेरो पार्टनरहरू छैन। अब यसमा चाहिँ ठक्क गाउँले जीवनमा लेडिसहरू चाहियो नि त, अनि अब कति बनाउनु मन लाग्छ। सो साथीहरू त्यस्तै हो, रहरै रहर, हरेक कुरा रहरै रहर हुन्छ, के गर्नु, रहर भएर मात्र भएन होइन। अनि सो साथीहरू अब चाहिँ म घाँस आज चाहिँ यहाँलाई एनी how जसरी भए पनि होइन घाँस काटेको चाहिँ भिडियो सो गर्छु ल।
हेर्दै गर्नु है साथीहरू। अब समय दिने त कोही छैन जिन्दगानीमा, अब यसो कता कता के हुन्छ, अडाएर हुन्छ कि टसाएर हुन्छ कि यसो भिडियो चाहिँ भ्लग चाहिँ बनाउँछु भन्ने कुरा हो साथीहरू। अब के गर्नु र गाउँघरमा बसेपछि राम्रो कन्टेन्ट त दिन सकिँदैन। आज कचिया हेर्नु न साथीहरू, एकदम कचिया यो पनि यस्तो आज त एकदम नयाँ भएर आएको छ नि त एकदम होइन। अनि यो यसको दाँतहरू पनि हेर्नुहोस् त साथीहरू, एकदम लामो लामो देखिन्छ। अनि यसले त अब नयाँमा चाहिँ यस्तो काट्दा सोरिन्छ नि साथीहरू। अनि मलाई उताबाट घरबाट भन्दैछ होइन घाँस काटेको कि यता सिमलसँग गफ गर्दैछ भनेर नि। त्यसो नि यहाँ अब भ्लग बनाउँदा बोल्नु पऱ्यो, अनि यता अब के गर्नु त नि। साथीहरू अहिले त मलाई सबैजना छरछिमेकीले नि पागलै भन्छन् होला, किन भन्छन् अब साथीहरू यता बारी कोही बेला बारीतिर गएर गुनगुनिनुपर्छ, कहिले बाटोतिर गुनगुनिनुपर्छ होइन। त्यस्तै हो साथीहरू, अब भ्लगमा गएर त मन खोलेर बोल्नु पऱ्यो नि त साथीहरू। अब सबैभन्दा नजिकैको साथीहरूको भ्लग हुन्छ, अनि त्यही भएर साथीहरू अब छोड्नु, अहिले अलिकति गर्मी पनि छ साथीहरू। अब यहाँ अघि देखिराख्नु भएको छ नि त होइन। अब म घाँस काट्छु है ल। अनि सो साथीहरू आज चाहिँ म हाफ प्यान्टमा छु। हाफ प्यान्टमा भएपछि त यो त देखिहाल्छ नि साथीहरू। OMG यति धेरै घाँस छ। अब फेरि अहिले पानी सिमसिम परेर नि साथीहरू कस्तो सिक्सिको भइरहेको छ यो घाँस कटाइमा। अनि साथीहरू यो घाँस चाहिँ अस्ति काट्नुपर्ने है, अस्ति कलिलो हुँदा अनि त्यतिखेर अब के भन्नु अल्छी अल्छी लागेर पनि काटिएन भन्दाखेरि अहिले त छिप्पिएर हेर्नु न साथीहरू, यस्तो सबै छिप्पियो। अनि यो काट्दाखेरि चाहिँ तान्दाखेरि एकअर्कालाई यसले छेल्ने हुन्छ यसको जुन एउटा यस। अनि सो साथीहरू यहाँहरूलाई मैले चाहिँ घाँस काटेको चाहिँ सिन यति मात्र देखाएँ, किनभने अब धेरै काट्दा त अब भिडियो पनि लामो हुन्छ होइन। अनि अघि मैले यहाँहरूलाई इन्फर्म गरिसकेँ नि त, मेरो ब्याट्री चाहिँ होइन गोइङ टु 8% है, 8% मात्र छ। फेरि आइफोनको चाहिँ साथीहरू के भएर ब्याट्री नै टिक्दैन क्या मजाले। अनि कहिले कहिले टिकटक लाइभ बस्न खोज्छु, मनपर्छ, तर अब बस्दा बस्दा एकैछिन अफ हुन्छ नि साथीहरू, अब गाह्रो पो छ। अनि यो घाँस काटेको चाहिँ भिडियो चाहिँ यहाँहरूलाई यति नै सो गरेँ ल साथीहरू। सो आज चाहिँ हामीसँग के के छ भन्दाखेरि यो चाहिँ एउटा होइन चिकन क्युरी भयो, अनि यहाँ चाहिँ ढिँडो छ, ढिँडो है, ढिँडो छ। अनि ढिँडो यो यसमा अनि सलादहरू छ। यो चाहिँ क्यारेट गाजरको सलाद भयो, अनि यो अनियन यो प्याजको पनि सलाद छ। अनि सो यो चाहिँ के हो भन्दाखेरि नि साथीहरू, यो चाहिँ एउटा बिन क्युरी भन्छ नि, यसलाई चाहिँ बोडीको सब्जी छ, यहाँ पनि तरकारी, यो हल्का यसलाई चाहिँ ग्रिन ग्रिन खालकै छ। अनि यो खाँदा चाहिँ कुरुम कुरुम दामी हुन्छ नि त साथीहरू। अनि सो त्यसै गरी यहाँ छ है, यो साइडमा छ साथीहरू। यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ OMG हेर्नुहोस् त साथीहरू, यो चाहिँ बब्स अचार हो। अनि यहाँ म्याङ्गो अचार छ साथीहरू। यो बब्स अचार र म्याङ्गो अचार चाहिँ हाम्रै घरमा होइन, मेरै घरमा यो चाहिँ बनेको हो। सो अनि एकदम मिठो छ साथीहरू। अनि यहाँ चाहिँ छ है, अब सुप छ यहाँ चाहिँ साथीहरू, चिकनकै छ नि त साथीहरू। यहाँ भन्दै आजको हाम्रो यस मुकबाङ चाहिँ हामी सुरु गर्न गइरहेको छौँ। Anupam, are you ready? Okay, ल फर्स्ट बाइट। ओके, ओ ल स्टार्ट। ल 1 2 3 go. Okay guys, this is for first bite है। ल रेडी हो भाइ? फर्स्ट बाइट। ल उता हेर्नुहोस् त, उता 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 उता, अझै यता तपाईँलाई छेलिए जस्तो छ है साथीहरू, हेर्नु न अनुपमलाई छेलिएछ है। Okay okay, are you ready? ल 1, यो अनुपमलाई अलिक छेकिएको छ हौ साथीहरू चिकनले, म यो साइडमा राखेँ ल, यहीँ राखेँ है। ल 1 2 3 go start.
अनुपम,
हजुर।
चिकन कस्तो भयो?
मिठो।
यो बिनकेउरी चाहिँ दामी छ साथीहरू, बोडीको सब्जी छ नि, अनियन सलाद होइन, यो चाहिँ प्याजको यम्मी। अनि साथीहरू यो चाहिँ अघि मैले यहाँहरूलाई यसको बारे भनिसकेँ नि त, यो चाहिँ बब्स अचार हो। एकदम यसमा चाहिँ हरेक कुरा मिक्स भएको छ। अनि जस्तै गार्लिक भयो होइन, अनि जिन्जर भयो, अनि अरू के भन्छ हौ त्यो टर्रो टर्रो हुने त के पो, टिमुर, अनि चिल्लीको होइन चिल्लीहरू भयो, अनि अरू थुप्रै मरमसला छ। दामी छ क्या साथीहरू यो मिक्स चाहिँ एकदम। पिरो पनि पिरो भयो गाइजहरू, पिरो भयो, एकदम पिरो भयो। अब ढिँडोलाई टक्कै यो सुपमा चोप्ने हो। पिरो भयो, ढिँडो पनि निल्न नजानेर साथीहरू चपाइँदै पो छ त हौ बिर्सेर।
भात पुग्यो।
अलिक त्यसो गर न, यो ढिँडो पनि खान जान्दा मात्र पो त साथीहरू। चपायो भने चाहिँ त्यो दाँतैभरि टाँसिन्छ होइन साथीहरू। अब यसो टक्कै यसलाई चाहिँ
गोलो पानी।
गोलो पारो अनि यसो सुपमा चोपो, यसो चोप्दा मात्र अलग्गै हो, सलत्तै निलिन्छ, नत्र त दाँतभरि टाँसेर चपाइदिएको साथीहरू कस्तो अप्ठ्यारो भयो नि निल्नु। ओएमजी हेर्नुहोस् त साथीहरू, यो बब्सको जुन अचारको छ नि यो मसलाहरू हेर्नुहोस् त यस्तो रातो भएको छ साथीहरू। पिरोले चाहिँ ओएमजी नै होइन भयो। अब यो चाहिँ आँपको अचार है साथीहरू। एकदम अमिलो। अनुपम ए के छ त यसो गर्नलाई?
हजुर।
यो लोकल कुखुराको सब्जी चाहिँ नि साथीहरू मासु भन्दा नि सुप चाहिँ दामी हुन्छ क्या। अनि सो साथीहरू, यो चिकनको चाहिँ मलाई सबैभन्दा फेभरेट लाग्ने है मासु चाहिँ यो जाँते, जाँते चाहिँ दामी लाग्छ मलाई।
बस्यो। बस्यो।
बसो भयो त्यहाँ राख नि त,
खानु भनेको।
खान्छौ त? लु खाऊ, तिमीले त निकै खान्छौ हो। यो पनि खाने? लेज खाऊ न, तिम्रो फेभरेट होइन यो? अनुपमको चाहिँ लास्ट फेभरेटै साथीहरू यो खुट्टा र नि पखेटा अनि छालाहरू चाहिँ। भिडियो म्याक्सिमम् 20 मिनटको बनाउँ भनेको साथीहरू, अहिले 24 भयो। साथीहरू, आजको हाम्रो यस मुकबाङ भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो है, हेरिहाल्नुभयो, कमेन्ट गर्नु होला ल साथीहरू। OMG साथीहरू, अहिले चाहिँ हेर्नुहोस् त लाइट हानेको उज्यालो पायो। फेरि के भएको साथीहरू, मलाई चाहिँ एकदम धेरै मच्छरले चाहिँ हेप्छ क्या, जहीँ जाँदा पनि जहीँ बस्दा पनि जतिखेर पनि किस गरिराखेको हुन्छ, हैरान बनाउँछ। ओके साथीहरू, ल अनुपम बाई बाई भन्नु, Bye bye, see you भन्नु।
Bye bye.